लो नमस्ते सेवा र सेवा नेटास देले फ्याबुलो सबैजनालाई। र आज चाहिँ भने फेरि म कालिम्पोङ साइड जाँदैछु र त्यहाँनिर कहाँ कहाँ जानेछु र कालिम्पोङको वेदरहरू के कसो छ तपाईहरुलाई अपडेट ल्याएर आउनेछु र कहाँ कहाँ के के घुम्ने ठाउँहरू छ यसो हल्का ल्याएर आउने कोसिस गर्नेछु। हेर्दै गर्नुहोला टिभीमा कन्टिन्यू भिडियोमा। ओके, अब यो चाहिँ जाँदैछौँ हामी फेरि कालिम्पोङको यो लुप, सेलरोटी लुप। अहिले चाहिँ भने म कालिम्पोङको सेलरोटी लुपमा पुगिसकेको छु र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। घामको अलिक उयो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले क्लियर। लौ त साथीभाइ, अब चाहिँ भन्ने म कालिम्पोङ होटेल आइपुगिसकेको छु र अब कहाँ जाने हो सरहरूलाई रिपोर्ट गर्नुपर्नेछ यहाँनिर। र अब सरलाई एकछिन रिपोर्ट गरेर चाहिँ अब हामी निक्लिनेछौँ, कहाँ जान्छ सोध्नुपर्नेछ। ओके, हेर्दै गर्नुहोला आज कहाँ कहाँ जानेछौँ। लु समाता। नमस्कार सबैजनालाई। र आज चाहिँ भने म यहाँनिर लाभामा तपाईँहरूलाई मैले बिहान भनेकै थियो, म चाहिँ कालिम्पोङ जाँदैछु र कालिम्पोङको कुन कुन ठाउँमा चाहिँ जानेछु भनेर चाहिँ मैले भनिसकेको थिएँ बिहानै। र म अहिले चाहिँ लाभाको तपाईँहरूलाई एक्सप्लोर गर्दैछु र म अहिले चाहिँ I love लाभा लेखेको ठाउँमा चाहिँ आइपुगिसकेको छु र मेरो पछाडि चाहिँ तल देख्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले लाभा भिलेज यहाँ तल छ। एकदमै राम्रो ठाउँ, सफा, मतलब एकदम पल्युसन फ्री, एकदम क्लिन छ, एकदम मजाको जग्गा। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। एकदमै मजाले तलतिर एकदमै भ्यूहरू आज त आज राम्रो भएन वेदर, एकदम राम्रो वेदर राम्रो भयो भने झन् तपाईँको एकदमै यहाँबाट पुरा पुरा नेउरा भेलीको जङ्गलहरू पनि राम्रो चाहिँ देखेन र पनि यतिको राम्रै छ। तपाईँहरू पनि आउनुहोला लाभामा। यहाँनिर चाहिँ मेरो पछाडि तपाईँले देखिहाल्नुभयो I love लाभा लेखेको छ। यहाँबाट चाहिँ यो एउटा सेल्फी पोइन्ट पनि भनौँ या भ्यू पोइन्ट पनि भनौँ। र यसको बादमा तपाईँहरूलाई देखाउँदा माथि देखाइदिउँदा माथि क्यामेरालाई यता माथि जङ्गलमा तपाईँहरूले यता माथि तपाईँहरूले देख्न सक्नुहुन्छ कि जङ्गलमा यहाँनिर सेल्फी पोइन्टहरू बनाएको छ। मजाले एकदम यो पाइन फरेस्टहरू छ यहाँनिर। यहाँ चाहिँ अहिले अब टुरिस्ट सिजन पुरा लागेको कारणले गर्दाखेरि गाडीहरू चाहिँ अघि चाहिँ टाइममै थियो, अहिले अलिक गाडीहरू गइसकेको छ। र मेरो गाडी त्यहाँनिर आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर। ए यहाँनिर मजाले बसेर हेर्दैछ यसरी। यहाँबाट चाहिँ सिधा मुनि चाहिँ लाभा बजार, माफ गर्नु होला लाभा बजार है, यहाँ तल देख्दैछ नि जुन चाहिँ, यो चाहिँ लाभा बजार एकदमै मजाको देख्दैछ, तपाईँ देख्न सक्नुहुन्छ है। ल हेर्दै गर्नु होला, यस्तै भिडियोहरू लिएर आउनेछु। अब तपाईँहरूलाई लगेर जानेछु सिधा। अब चाहिँ म जानेछु डेलो हिल, त्यो पनि हेर्नु होला है, डेलो हिलमा जानेछु। ल साथीभाइ, यो लाभा भिलेज यहाँ तल एकदमै सुन्दर ठाउँ, सफा गाउँ, बाटोहरू पनि एकदमै दामी रहेछ अहिले। तर आज चाहिँ अलिक क्लाउडी वेदर। यहाँनिर selfie point I love Lava है।
त साथीभाइ हो, अब फेरि यो माथिपट्टि एउटा पाइन फरेस्टभित्रमा एउटा सेल्फी पोइन्टहरू बनाएको रहेछ। फरेस्टको एन्टी उयो पनि रहेछ, एन्टी टिकट सिस्टम रहेछ, के रहेछ कसो रहेछ। मेरो गाडी यहाँ राखिराखेको छु र मेरो सरहरू चाहिँ जानुभयो माथि, र माथि गएर तपाईँहरूलाई अलिकति भिडियोमा लिएर आउनेछु है त, के कसो रहेछ तपाईँहरूलाई लिएर आउनेछु भिडियो। जाँदैछु म चाहिँ। ल टिकट काउन्टर 20 रुपियाँ है फरेस्टको।
हजुर हजुर हजुर,
ए अच्छा अच्छा। ल साथीभाइ हो, यहाँनिर यहाँबाट कति माथिसम्म छ तपाईँको?
निकै छ।
ए हो, माथि डाँडासम्मै के?
हजुर हजुर, डाँडासम्म छ।
ए यहाँबाट चाहिँ यो माथि डाँडासम्म रहेछ।
ब्रिजहरू बनाएको छ, सेल्फी टावर छ यता।
ए माथि, हजुर हजुर। यहाँनिर उतापट्टि चाहिँ सेल्फी टावर, माथि चाहिँ माथि ब्रिजहरू बनाएको छ अरे। तर अब मेरो चाहिँ सरहरू आउनु आँट्यो कि, त्यसले गर्दाखेरि म जानु सक्दिनँ। तपाईँहरूलाई यहीँबाट देखाइदिँदैछु सर्टकट, आउनु होला। तपाईँहरू आउनु सक्नुहुन्छ, यहाँनिर आएर फोटोसोटो भिडियो गर्नु सक्नुहुन्छ। एकदमै दामी जग्गा, सफा ठाउँ। यहाँनिर लाभाको एकदमै, यो डाँडाको नाम चाहिँ के भन्ने?
यो Lava view point.
Lava view point. Lava view पोइन्टको यो पाइन फरेस्ट एकदमै सुन्दर जग्गा छ। आउनुहोस् तपाईँहरू पनि यहाँनिर। कहिलेकाहीँ त फेरि केही पनि देख्दैन नि है, फगी लाग्यो भने चाहिँ, फगी लागेन भने चाहिँ यस्तो राम्रो छ यहाँनिर। तपाईँहरू पनि आउनु सक्छ। ल है साथीभाइ, यहीँबाट ल म चाहिँ यहीँबाट, किनभने माथि जानु भ्याउँदैन, सरहरू आउनुभयो कि, त्यसले गर्दाखेरि म यहीँबाट देखाउँदैछु। ल ओके, हेर्दै गर्नु होला। ओके ल साथीभाइ, अहिले चाहिँ भने म डेलोमा यहाँनिर पार्क गरिरहेको छु। सरहरू भित्र पस्नु भएको छ अहिले, र म चाहिँ यहाँनिर गाडी पार्क गरिरहेको छु। र यहाँनिर ए हर्स राइडर हुँदो रहेछ यहाँनिर डेलोमा। ल साथीभाइ, यो डेलो पार्क पनि आइपुगिहाल्यो यहाँनिर। ए आज घमाइलो मजाको दिन भइरहेको छ, वेदर यहीँ दिन घमाइलो भएर सबैजना मजाले इन्जोय गर्दैछ यहाँ माथि, मजाले सबैजना। साथीभाइ अब ल साथीभाइ, अब म एकदम टप हिलमा पुगिसकेको छु र यहाँ चाहिँ अलिक म्युजिक बज्दो रहेछ कि, त्यसले गर्दाखेरि म त्यति साह्रो उयो गर्दिनँ। यहाँ थ्री पनि चल्दैछ। अहिले यहाँनिर जहाँ म खडा उभिरहेको छु नि, यो चाहिँ डेलोको टप हिल हो। यहाँबाट चाहिँ तपाईँको वेदर क्लियर भयो भने चाहिँ यता सिधा कञ्चनजङ्घाहरू मजाले देख्न सक्थ्यो, तर आज चाहिँ वेदर यस्तो भएकोले गर्दाखेरि केही देखेको छैन। यहाँबाट सिक्किम नाम्चीहरू सबै देख्थ्यो र तल तपाईँहरू अलिअलि देख्न सक्नुहुँदैछ सायद टिस्टा नदी तल। र यो चाहिँ टप हिल हो डेलोको, यो हावाघर यहीँ। र यहाँनिर अलि अगाडि चाहिँ यहाँनिर यो 360 भिडियो गर्ने ठाउँ रहेछ यहाँनिर। ए अहिले अब यसको जमाना छ। ए दिदीहरू अब यहाँनिर डान्स गर्नको लागि रेडी छ सबैजना। उसको डर लाग्ला। ल साथीभाइ, आज डेलो घुमाइ पनि मजाको भयो, वेदर पनि दामी, एकदमै दामी वेदर पनि। र तपाईहरुलाई पनि आउनु छ भने आउनुहोस् है। अहिले एकदमै दामी वेदर भइरहेको रहेछ डेलोमा यहाँनिर। ल म चाहिँ आज यहाँनिर मजाले घुम्न पाएँ, तपाईँहरू पनि आउनु होला, एकदमै मजाको जग्गा। सबजना इन्जोय गर्दैछ यहाँनिर है। यहाँनिर घोडा चढ्नेहरू चढिरहेको छ, यहाँ पिङ खेल्नेहरू खेलिरहेको छ। यहाँनिर थ्री यहाँबाट यो तल चाहिँ तपाईँको एकदमै दामी फुलहरू फुलिरहेको रहेछ। अब सायद यो फुलहरू कोही पहेँलो, कोही एकदम पर्पल, कोही रातो, कोही सेतो, एकदमै दामी। गुराँस चाहिँ अब झरिसकेछ, गुराँसको चाहिँ सकिसकेको छ सिजन। आ गया, सब्सक्राइब कीजिए। ल आज एक मिनट बोलिए न, थोड़ा बोलिए न। ल हमारा मेरा सब्सक्राइबर मिल गया है नागालैंड से, बहन लोग यहाँ पर थोड़ा वो लोग शर्मा गया है अब, लेकिन यहाँ पर बहुत अच्छा फूल वगैरह लगा हुआ है, देख सकता है। इतना अच्छा गार्डन हुआ है अभी। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै दामी भइरहेको छ अहिले फुलहरू। र गुराँसको फुल चाहिँ अब झरिसकेको छ, अब यो टाइम भइसक्यो यिनीहरूको चाहिँ। ल यताबाट जाउँ त, यहाँनिर के कसो रहेछ। अब अस्ति यहाँनिर अलि अस्ति भएको भए चाहिँ गुराँसको दामी थियो रहेछ, गुराँस चाहिँ झरिसकेको छ र अहिले चाहिँ अब यो फुलहरू चाहिँ पुरा रहेछ। ल साथीभाइ यहाँनिर मुनि यहाँ तल अलिक तल चाहिँ जङ्गलभित्र कालिम्पोङ, I love Kalimpong भनेर लेखेको रहेछ कि, तपाईँहरूलाई देखाउँछु त्यहाँनिर गएर जाँदैछु म यहाँबाट। ऊ पर तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, I love Kalimpong लेखेको त्यहाँनिर। एकदम चारैपट्टि फुलहरू छ, बिचमा I love Kalimpong. ल यहाँनिर दामी जग्गा।
চলো। হ্যাঁ, হুম হুম আমি ওটা দেখছি।
सरी, दामी I love कालिम्पोङको दामी। उहाँहरू चाहिँ रहेछ नागाल्यान्डबाट आउनुभएको रहेछ। एक दुईवटा सब्सक्राइब पनि गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ अब यस्तो राम्रो भइरहेको छ गार्डनहरू। ल त साथीभाइ, यो कालिम्पोङको यो डेलो पार्कको यस्तै छ अहिलेको भ्यूहरू, नजरहरू यस्तै रहेछ। र तपाईँहरूलाई के कसो लाग्यो तपाईँहरूको सजेसन कमेन्ट बक्समा राखिदिनु होला। र आजको भिडियो डेलो पार्कको यति नै रहनेछ। ओके, हेर्दै गर्नुहोला। अब भरे टाइम पाएछ भने तपाईँहरूलाई फेरि कालिम्पोङको हाट बजारको पनि लिएर आउनेछु। ओके, हेर्दै गर्नुहोला। आमामामा, कस्तो डरलाग्दो फुलेछ हौ, बाफरे फुल त। ल साथीभाइ, ल त साथीभाइ, मेरो नि अब गेस्टहरू सरहरू तल आउनुभएछ कि म नि निक्लिँदैछु यहाँ डेलोबाट। र अब के कसो हुनेछ तपाईँहरूसँगै अर्को भिडियो लिएर आउनेछु। ओके, हेर्दै गर्नुहोला। ल साथीभाइ, म अहिले यहाँनिर होटेलमा आइपुगिसकेँ र अब चाहिँ सरहरू पनि लन्च गर्नु जानुभयो र म पनि लन्च गर्नु जानेछु। र म चाहिँ मार्केटमा जानेछु लन्च गर्नु। त्यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर मेरो होटेलमा आइसकेको छु र अब लन्च गरेर आउनेछु। मार्केटमा के कसो पाउँछ लन्च। ल साथीभाइ, म चाहिँ कालेबुङ हाट बजारमा खाना खानुको लागि जाँदैछु। अब खाना चाहिँ भान्साघर भन्ने एउटा रहेछ कि, त्यहाँनिर गएर ट्राई गर्नेछु। पाउँछ कि पाउँदैन, अलिक ढिलो ढिलो भइरहेको छ, हेरौँ पाएछ भने तपाईँहरूलाई भिडियोमा ल्याएर आउनेछु। त्यहाँ गएर के कस्तो रहेछ टेस्ट गर्नेछु। म यता जानेछु, डम्बर चोकबाट चाहिँ यतापट्टि जानेछु। कालिम्पोङको बाटोहरू चाहिँ एकदमै दामी भएछ। कालिम्पोङ म्युनिसिपालिटीलाई चाहिँ धन्यवाद दिनै पर्छ, किनभने यस्तो राम्रो बनाएछ। निकै दिन बादमा म आउँदाखेरि यस्तो, अस्ति आउँदा यस्तो थिएन। तपाईँहरूले हेर्नु सक्नुहुन्छ अस्तिको भिडियो। आज एकदमै दामी सफा, धुलो पनि उडेको छैन। म चाहिँ अब यता जानेछु। अब चाहिँ यहाँनिर म भान्साघर आइपुग्न आँटेँ। यहाँनिर फ्रुट दोकानहरू आइपुग्यो। मैले सिके चोक आइसकेको छु। चाहिँ भान्साघर खोज्दै जानेछु। भान्साघर चाहिँ यता माथि देखाउँदैछ कि अब खुल्ला छ कि छैन, आज सन्डे हो खासमा चाहिँ, र पनि म जाँदैछु। आज सायद बन्द पो छ क्या हो। ए सन्डे बन्द हुँदो रहेछ। ल साथीभाइ, सन्डे चाहिँ बन्द हुँदो रहेछ भान्साघर। ल त साथीहरू, आजको अब मेरो यहाँनिर भिडियो यहीँ नै समाप्त हुनेछ। ओके, हेर्दै गर्नु होला, यति नै रहनेछ। गुड नाइट सबैजनालाई। ओ गुड बाई।